आर्टिस्ट सोसाइटी हङकङका सदस्य, सम्मान इन्जिनियर कम्पनीका डाइरेक्टर, एचके नुट्राका सल्लाहकार श्री स्याङ इङनामज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरेर म विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति निमन्त्रणलाई स्वीकार गरेर आउनुभएकी हाम्रो राष्ट्रिय खेलाडी प्रीति राईलाई म स्टेजमा विशिष्ट अतिथिको निम्ति आसन गर्दछु। त्यस्तै गरेर म विशिष्ट अतिथिकै आसन ग्रहणको निम्ति हाम्रो अद्भुत प्रतिभा हाम्रो प्रीति राई बहिनीको मम्मी, प्रीति राई जस्तो प्रतिभालाई जन्म दिने महान आमा ज्ञानमा राईज्यूलाई पनि म विशिष्ट अतिथिको निम्ति आसन गरिदिनको निम्ति स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरेर म विशिष्ट अतिथिको आसन गरिदिनको निम्ति कमेडी च्याम्पियन सिजन 2 का विनर, स्ट्यान्डअप कमेडियन, सर्वाधिक लोकप्रिय कमेडियन भरतमणि पौडेललाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरेर म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको निम्ति लोकप्रिय गायिका शान्तारानी परिवारलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरेर म सर्वप्रथम हाम्रो आमन्त्रित कलाकारहरूलाई नै म अगाडि बढाउन गइरहेको छु र म अनुरोध गर्न चाहन्छु विशिष्ट अतिथिको आसन गरिदिनको निम्ति लोकप्रिय गायक विमल राज छेत्रीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरेर म विशिष्ट अतिथिको आसन गर्नको निम्ति the cartoon क्रूका लोकप्रिय डान्सर सरोज अधिकारीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरेर म विशिष्ट अतिथिको आसन गर्नको निम्ति the cartoon क्रूका लोकप्रिय डान्सर तथा नेपालको फर्स्ट लेडी बिगल आसमा विश्वकर्माज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरेर म विशिष्ट अतिथिको आसन गर्नको निम्ति पूर्व मिस नेपाल अभिनेत्री आरजे भिजेल मलिना जोशीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरेर म विशिष्ट अतिथिको आसन गर्नको निम्ति म लोकप्रिय गायक एकदेव लिम्बूज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। र त्यस्तै गरेर म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको निम्ति याक्थुङ आर्टिस्ट सोसाइटी हङकङको सदस्य तथा लोकप्रिय निर्देशक तथा अभिनेता मौसम इम्बुङ उर्फ फुलेन्देको बाबुज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरेर म विशिष्ट अतिथिको आसन गरिदिनको निम्ति चर्चित मोडल तथा डान्सर अलिसा शर्माज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरेर विशिष्ट अतिथिको आसन गरिदिनको निम्ति लोकप्रिय मोडल तथा डान्सर उषा उप्रेतीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरेर विशिष्ट अतिथिको आसन गर्नकै निम्ति म स्टेजमा आमन्त्रण गर्दछु एभरेस्ट ग्रुप अफ हङकङको कोअर्डिनेटर मिस्टर लोक आङबाङज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरेर तिन्दुलुङ फोक्याङ वंश सङ्घ हङकङका अध्यक्ष श्री कैलाश आङबाङज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरेर tourism promoter of Ministry of Culture, Tourism and Civil Aviation of Nepal for HK Prakash पुन्ज्यूलाई पनि म स्टेजमा विशिष्ट अतिथिको निम्ति आसन गरिदिनुको निम्ति अनुरोध गर्दछु। त्यस्तै गरेर मिलन फाउन्डेसनका संरक्षक प्याट्रोन तथा पर्वत समाज हङकङका अध्यक्ष श्री दुर्गा गुरुङ मिलनज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु।
त्यस्तै गरेर किराँत याक्थुङ चुम्लुङ हङकङका निवर्तमान अध्यक्ष, हाकपारे सङ्घका अध्यक्ष एवं सोलुसन कन्स्ट्रक्सन लिमिटेडका डाइरेक्टर श्री त्रिभुवन लिम्बुङ्गाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु।
फुटबल मिडफिल्डर प्रीति राई बहिनी, उहाँलाई जन्म दिने आमा, मेरो आन्टी, उहाँलाई पनि भन्दै यहाँ सम्पूर्ण हङकङमा रहनुहुने बुद्धिजीवी र अरू संस्थाका अध्यक्षज्यूहरू र विशेष अतिथि र नेपालबाट पाल्नुहुने आर्टिस्टदेखि लिएर मिडिया पर्सनहरूदेखि लिएर सम्पूर्णलाई म यस हाम्रो भेटघाट तथा बिदाई कार्यक्रममा म सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। संक्षिप्तमा म के यो नेपाली बोल्न त म त्यति जान्दिनँ, त्यही पनि आजको कार्यक्रम चाहिँ के हो भने एभरेस्ट नाइट 2025 सेकेन्ड एडिसन हामीले भर्खरै समापन गरेका थियौँ अप्रिल 18 क्विन एलिजाबेथ स्टेडियममा।
सबैले तालीले स्वागत गरौँ। र त्यस्तै गरेर सर्टिफिकेट डिस्ट्रिब्युसनकै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। र अबको क्रममा आफ्नो सर्टिफिकेट ग्रहण गरिदिनको निम्ति नेपालबाट आउनुभएको हाम्रो आमन्त्रित हाम्रो डान्सर, चर्चित डान्सर, the cartoon क्रुका डान्सर श्री सरोज अधिकारीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उक्त सर्टिफिकेट प्रदान गरिदिनको निम्ति म
यहाँनिर आउनु नि। बिचमा, ठ्याक्क बिचमा। ओके ओके भयो।
त्यस्तै गरेर म संयुक्त रूपमा अलिकति शोभनीय देखिने हुँदाखेरि म the cartoon क्रुकै डान्स पार्टनर, लोकप्रिय डान्सर, कार्टुन क्रुका लोकप्रिय dancer, Nepali first lady beagle Asma विश्वकर्माज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु आफ्नो सर्टिफिकेट ग्रहण गरिदिनको निम्ति। र उक्त सर्टिफिकेट प्रदान गरिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु आजको कार्यक्रमका सभापति दिपेन्द्र आङबाङज्यूलाई।
यता हेरिदिनुहोस् है भाइ, अलिक अगाडि सँगै आइदिनुहोस्।
त्यस्तै गरेर आफ्नो सर्टिफिकेट ग्रहण गरिदिनको निम्ति चर्चित स्ट्यान्डअप कमेडियन, कमेडी च्याम्पियन season 2 का विनर, लोकप्रिय कमेडियन भरतमणि पौडेलज्यूलाई पनि म अगाडि आइदिनको निम्ति अनुरोध गर्दछु र उक्त सर्टिफिकेट प्रदान गरिदिनको निम्ति म उक्त सर्टिफिकेट प्रदान गरिदिनको निम्ति मिलन फाउन्डेसनका संरक्षक श्री दुर्गा गुरुङज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु।
ओके ओके भयो, ल जानुहोस्,
र अबको क्रममा आफ्नो सर्टिफिकेट ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु हाम्रा चर्चित गायक, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका हाम्रा चर्चित लोकप्रिय गायक विमल राज छेत्रीज्यूलाई म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। र उक्त सर्टिफिकेट प्रदान गरिदिनको निम्ति हाम्रो विशिष्ट अतिथि प्रीति राईज्यूको मम्मी, हाम्रो विशिष्ट अतिथि ज्ञानमाया राईज्यूलाई म अनुरोध गर्दछु।
अलिक अगाडि आइदिनुहोस्।
त्यस्तै गरेर आफ्नो सर्टिफिकेट ग्रहण गरिदिनको निम्ति लोकप्रिय गायिका शान्तारानी परियारज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु, अगाडि आइदिनको निम्ति अनुरोध गर्दछु। र उक्त सर्टिफिकेट प्रदान गरिदिनको निम्ति याक्थुङ आर्टिस्ट सोसाइटीका मेम्बर, याक्थुङ आर्टिस्ट सोसाइटी हङकङका मेम्बर, चर्चित अभिनेता तथा निर्देशक श्री मौसम इम्बुङज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु।
चाँडो चाँडो चाँडो, यता छेउबाट, यता छेउबाट
र जोरदार तालीले स्वागत पेश गरिदिनको निम्ति पनि म अनुरोध गर्दछु सबैमा।
यता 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 अनुहार यता।
त्यस्तै गरेर अबको क्रममा सर्टिफिकेट डिस्ट्रिब्युसनकै कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र अबको क्रममा आफ्नो सर्टिफिकेट ग्रहण गरिदिनको निम्ति म लोकप्रिय मोडेल, डान्सर, अभिनेत्री उषा उप्रेतीज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु र उक्त सर्टिफिकेट प्रदान गरिदिनको निम्ति म एभरेस्ट ग्रुपका मेम्बर मनोज केसीज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु।
अलिकति अगाडि आइदिनुहोस्। ओके ओके, भयो भयो, अलिकति क्लोज भइदिनुहोस्। ओके, भयो भयो,
अबको क्रममा पुनः म सोही कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र अबको क्रममा आफ्नो सर्टिफिकेट ग्रहण गरिदिनको निम्ति म निमन्त्रणा गर्न चाहन्छु पूर्व मिस नेपाल, लोकप्रिय अभिनेत्री तथा आरजे, सरी एनिवेज माफ गर्नुहोला, उहाँ आरजे हुनुहुन्न, मैले
होइन, अलिकति अगाडि आइदिनु,
थोरै मिसअन्डरस्ट्यान्डिङ भएछ र उहाँलाई म स्टेजमा आइसक्नु भएको छ र उहाँलाई आफ्नो सर्टिफिकेट
यतै बसेर दिनु कि।
र उहाँलाई उक्त सर्टिफिकेट प्रदान गरिदिनको निम्ति म थिन्दोलोङ वंश सङ्घ हङकङका अध्यक्ष श्री कैलाश आम्बङज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरेर म आफ्नो सर्टिफिकेट ग्रहण गरिदिनको निम्ति लोकप्रिय मोडेल, अभिनेत्री तथा डान्सर अलिसा शर्माज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु र उक्त सर्टिफिकेट प्रदान गरिदिनको निम्ति एभरेस्ट ग्रुप हङकङ तथा मिस नेपाल हङकङ सोसाइटीका उपाध्यक्ष लिलेश्वरी खड्काज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु।
ल यता यता हेर्नु त,
र 18 अप्रिल 2025 मा सम्पन्न भएको एभरेस्ट नाइट 2025 कार्यक्रममा पार्टिसिपेसन भएर आफ्नो प्रतिभाहरू प्रस्तुत गरिदिनुहुने हाम्रा हङकङका स्थानीय डान्सरहरू ग्यालेक्सी स्टुडियो हङकङका भाइ बहिनीहरूलाई हामीले सर्टिफिकेट डिस्ट्रिब्युसनको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र उक्त सर्टिफिकेट ग्रहण गरिदिनको निम्ति म क्रमशः डान्सर ग्यालेक्सी स्टुडियो हङकङका सोना लावती लगायत कलाकार भाइ बहिनीहरूलाई म लाइनबद्ध रूपमा रहन अनुरोध गर्दछु र उक्त सर्टिफिकेट प्रदान गरिदिनको निम्ति आजको कार्यक्रमका प्रमुख अतिथि श्री स्याङ इङनामज्यूलाई म पुनः अगाडि आइदिनको निम्ति अनुरोध गर्दछु।
एक मुष्ट दिनु, एक मुष्ट दिनु। ल यता यता हेर्नु त सबै, एक मुष्ट यता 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 हेर्नु सबै।
सबैले जोरदार तालीको साथ भाइ बहिनीहरूलाई हौसला प्रदान गरिदिनुको निम्ति अनुरोध पनि गर्दछु।
ल यता हेर्नु त, यता यता यता।
ताली अलिक कन्जुसाइ नगरिकन प्रदान गरौँ भन्ने पनि अनुरोध गर्न चाहन्छु हजुरहरूमा। र म हाम्रो स्याङ इम्नानज्यूलाई म त्यहीँ रहिदिनको निम्ति पनि अनुरोध गर्दै अब क्रममा आफ्नो सर्टिफिकेट ग्रहण गरिदिनको निम्ति हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका एभरेस्ट ग्रुपका सदस्य श्री मनोज कुमार केसीज्यूलाई आफ्नो सर्टिफिकेट ग्रहण गरिदिनको निम्ति स्टेजमा आमन्त्रण गर्दछु र उक्त सर्टिफिकेट प्रदान गरिदिनको निम्ति म आजको कार्यक्रमका प्रमुख अतिथि स्याङ इम्नाज्यूलाई अनुरोध गर्दछु। र पुनः पनि रहिदिनको निम्ति म आजको प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु। र अबको क्रममा हाम्रो इभेन्टमा सहभागी हुनुहुने अर्को डान्स ग्रुप संयुक्त डान्स स्टुडियो हङकङका कोअर्डिनेटर सुकु लिम्बुज्यू र उहाँको टिमलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु र उक्त सर्टिफिकेट प्रदान गरिदिनको निम्ति म पुनः आजको कार्यक्रमका प्रमुख अतिथि श्याम इङमानज्यूलाई अनुरोध गर्न चाहन्छु र जोरदार तालीले उहाँहरूलाई हौसला प्रदान गरिदिनको निम्ति पनि म सबैमा अनुरोध गर्दछु।
ल यता हेर्नु त, यता हेर्नु।
सर्टिफिकेट डिस्ट्रिब्युसनको कार्यक्रम करिब सम्पन्न भएको जानकारी गराउन चाहन्छु र अबको क्रममा म मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। समयको पाबन्दीलाई मध्यनजर गर्दै आफ्नो संक्षिप्त सान्दर्भिक र छोटो मन्तव्य पेश गरिदिनको निम्ति एभरेस्ट ग्रुप अफ हङकङ तथा मिस नेपाल हङकङ सोसाइटीका कोअर्डिनेटर श्री लोक आङबङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आजको कार्यक्रम सञ्चालक अविनाश आङबाङज्यू र आजको यस आङबाङ समाज हङकङले यो आयोजना गरेको भेटघाट तथा बिदाई कार्यक्रमका अध्यक्षता गरिरहनुका आङबाङ समाज हङकङका अध्यक्ष दिपेन आङबाङज्यू, त्यस्तै आजका प्रमुख अतिथि किराँत याथुङ समूह हङकङका कार्यवाहक अध्यक्ष श्याम इङनामज्यू, त्यस्तै हाम्रा मिलान फाउन्डेसनका दाइ हाम्रा दुर्गा संरक्षक दुर्गा गुरुङज्यू, त्यस्तै नेपालबाट पाल्नुभएकै बहिनी महिला खेलाडी म उसको बिग फ्यान हुँ प्रीति राई बहिनीज्यू, त्यस्तै नेपालबाट पाल्नुभएका हाम्रा प्यारा मेरो प्यारो भाइ बहिनी कलाकारज्यूहरू र देशमा आसीन हुनुभएका सम्पूर्ण अतिथिगणहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आगन्तुक महानुभावहरू, मिडियाहरू र सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार र धन्यवाद ज्ञापन गर्दछु र स्वागत गर्दछु। विशेष गरी यो हाम्रो अप्रिल 18मा क्विन एलिजाबेथ हलमा हामीले भव्यताका साथ एउटा एभरेस्ट नाइट 2025 सम्पन्न गरेका छौँ। विशेष गरी आजको कार्यक्रम हाम्रो यो नेपालबाट पाल्नुभएका कलाकारहरूलाई को विदाई कार्यक्रम हो। जति पनि आउनुभएको पाहुनाहरूलाई हामीलाई आयोजक कमिटीको तर्फबाट चाहिँ विदाई कार्यक्रम राखेको हो र जति पनि अब यस हाम्रो कार्यक्रमलाई मेरो तर्फबाट सम्पूर्ण मिडिया, सर्वप्रथम मिडिया हाम्रो देवमान दाईको ग्रुपलाई म धन्यवाद दिन चाहन्छु। मैले सोचेको भन्दा पनि राम्रो उहाँले जस उहाँको पर्फर्म गर्नुभयो भनौँ न, जस उहाँले भिडियोदेखि लिएर सम्पूर्ण फोटोहरूमा मैले सोचेको भन्दा पनि राम्रो गर्नुभयो। त्यसको लागि म मेरो तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु र यसरी नै हामी सहकार्य गरेर जाने आशा राखेको छु। त्यस्तै हाम्रो मिडिया पार्टनर दिलीप भाइले पनि धेरै सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।
त्यस्तै अन्य सम्पूर्ण मिडियाहरूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। उहाँहरूले नै गर्दाखेरि आज हाम्रो कार्यक्रम सफलताको साथ सम्पन्न भएको छ। र अरू सम्पूर्ण प्रायोजक टिमहरू, सम्पूर्ण प्रायोजक जति पनि हामीलाई हाम्रो कार्यक्रमको लागि प्रायोजन गरेर हामीलाई सहयोग गरेर यतिसम्म हाम्रो कार्यक्रम सफलताको सम्पन्न गर्नको लागि हाम्रो प्रायोजक टोलीको ठुलो हात छ। त्यसको लागि पनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र नेक्स्ट टाइम अर्को वर्ष पनि हामीले आशा गरेको छौँ र यसरी नै हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। र हाम्रा स्थानीय कलाकारहरू, हाम्रो सोना लाउती, सुकु लाउतीको ग्रुपलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। उहाँहरूको ठुलो हात छ हाम्रो कार्यक्रम सफल गर्नुको लागि, होइन। हामीले एज अ भोलिन्टियरको रूपमा पनि उहाँहरूले सहयोग गर्नुभएको थियो। त्यस्तै सुकु बहिनीको टिमले पनि भोलिन्टियरकै रूपमा हामीलाई सहयोग गर्नुभएको थियो र यसको लागि म धेरै धेरै ज्ञापन गर्दछु। र हाम्रो कार्यक्रमलाई स्पोन्सर गर्नुभएको धेरैवटा कम्पनीहरू हुनुहुन्छ र विशेष गरी अब हाम्रो याक एण्ड यती रेस्टुरेन्टलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। उहाँले हाम्रो गोल्डेन हाम्रो स्पोन्सर हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। उहाँले हामीलाई स्पोन्सर गर्नुभयो, प्रायोजन गर्नुभएर हाम्रो कार्यक्रम सफलताको साथ सम्पन्न भएको छ र आज हामीले यहाँ यतिमा हामीले यो कार्यक्रम गर्न सफल भएका छौँ। र जति पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक ज्ञापन गर्दछु। जस्तै मिडियाकर्मीदेखि लिएर स्पोन्सरदेखि लिएर दर्शकहरू, महानुभावहरूलाई धेरै धेरै धन्यवाद गर्दछु। र हामीले अब देखिरहँदै काम गर्दै जाँदाखेरि अब सबै पर्फेक्ट त हुँदैन, गल्तीहरू हुन्छ, कमजोरी हुन्छ। त्यसको लागि हामी भित्र आत्मादेखि नै क्षमा माग्दछौँ र हाम्रो गल्ती कमजोरीहरूलाई तपाईँले औँलाइदिनु होला। केही ठाउँमा गल्ती भयो, हामी नेक्स्ट टाइम अवश्य सुधार गर्नेछौँ। तपाईँहरूको सुझावले नै हामीलाई मौका मिल्नेछ, हामीले के कसो गर्नुपर्ने सुधार गर्नुपर्ने मौका मिल्नेछ। त्यही भएर म यति भन्दै फेरि पनि अब मेरो अब विशेष गरी अब भोलि हाम्रो भाइ बहिनीहरू स्पेसल कलाकार भाइ बहिनीहरू जाँदै हुनुहुन्छ, अब के गर्नु होइन, राम्रोसँग जानु होला। अब हाम्रो आयोजक कमिटीकोबाट धेरै गल्ती कमजोरी भयो नै होला, पक्कै पनि भयो नै, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ होइन। अब हामीबाट के गल्ती कमजोरी भयो तपाईँहरूले पनि बताइदिनुहोस् होइन। अब गर्दै जाँदाखेरि ठुलो अब त्यस्तै हो होइन। भरसक त हामीले अब सबैलाई होइन माया नै गरेका छौँ, उनै गरेका छौँ, तर पनि अब गल्ती कमजोरी त अवश्य हुन्छ। त्यही भएर यति भन्दै मेरो यो दुई शब्द यही अन्त। धन्यवाद, नमस्कार। मैले एउटा कुरा भन्नै बिर्सेछु, विशेष गरी अब प्रीति बहिनीलाई र उहाँको मम्मीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। हाम्रो निमन्त्रणलाई, हाम्रो रिक्वेस्टलाई स्वीकार गरेर आइदिनु भयो। उहाँको व्यस्त समयमा पनि, स्केड्युल व्यस्त समयलाई पनि उहाँले आफ्नो टाइम मिलाएर आइदिनु भयो। त्यसैले धेरै धेरै धन्यवाद बहिनीलाई, साथै मम्मीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। ल, thank you.
आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु र अबको क्रममा स्टेजमा आएर आसन ग्रहण गरिदिनको निम्ति, विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म अहिलेको लोकप्रिय गायक श्री एकदेव लिम्बूज्यूलाई म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। उहाँ आएको जानकारी, पाल्नु भएको जानकारी हामीले प्राप्त गरेको छौँ र उहाँलाई म स्टेजमा आएर विशिष्ट अतिथिको आसन गरिदिनको निम्ति म हार्दिक विनम्र अनुरोध गर्दछु र उहाँलाई खदा र सिलाम साकमाले स्वागत गरिदिनको निम्ति म भोलिन्टियर बहिनीहरूलाई म विनम्र अनुरोध गर्दछु। र म अबको क्रममा म अर्को मन्तव्यको लागि जोड्नभन्दा अगाडि एउटा सरप्राइज केक विशेष गरेर हाम्रो प्रीति राई बहिनीको निम्ति एकजना हाम्रो हङकङ निवासी भूमि एउटा स्वागत स्वरूप केक सरप्राइज केक पठाउनु भएको रहेछ। उक्त केक चाहिँ प्रीति राई बहिनीले नै काटिदिनुपर्छ है भनेर केक पठाउनु भएको छ र म प्रीति राई बहिनीलाई उक्त केक काटिदिनुको निम्ति पनि म अनुरोध गर्दछु र उक्त केक सेयर गरेर सबैले ग्रहण गरौँ। यो चाहिँ सरप्राइज केक विशेष गरेर प्रीति राई बहिनीको निम्ति एउटा स्वागत स्वरूप एउटा केक हामीलाई प्राप्त भएको छ।
आजको यस भेटघाट तथा बिदाई कार्यक्रमका सभापतिज्यू र सम्पूर्ण अतिथिगणहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्ते। यस आङबुहाङ सोसाइटी हङकङ र एभरेस्ट ग्रुपको सहकार्यमा आयोजना भएको यस कार्यक्रमलाई भव्य साथ सम्पन्न गरिदिनु भएकोमा र मलाई निमन्त्रणा गरिदिनु भएकोमा धेरै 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 धन्यवाद भन्न चाहन्छु। र आज हामीलाई माया गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। र हामीलाई चाहिँ यसरी यहाँ बोलाएर एकदम माया गरिदिनु भएकोमा, साथ सपोर्ट गरिदिनु भएकोमा, महिला फुटबललाई धेरै माया गरिदिनु भएकोमा एकदम म आफूले आफूलाई भाग्यमानी ठान्छु। र आउने दिनहरूमा पनि यसरी नै महिला फुटबल टिमलाई चाहिँ यसरी नै साथ सपोर्ट गरिरहनु हुने आशा गर्दछु। र फेरि पनि आङबुहाङ सोसाइटी हङकङ र एभरेस्ट ग्रुपलाई धेरै धेरै धन्यवाद भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ प्रीति राई बहिनी। सरी, अम्बिका लिम्बूज्यूबाट उहाँ को हुनुहुन्छ उहाँलाई पनि धन्यवाद। र म प्रीति राई बहिनीलाई अनुरोध गरेँ तपाईँकै हातबाट चाहिँ तपाईँकै हस्तबाहुलीबाट नै काटिदिनु पर्ने भन्ने चाहिँ अनुरोध भयो। चक्कु आइसकेको छ र उहाँ विशेष गरेर प्रीति राई बहिनी र लगायत अन्य कलाकारहरूलाई ढिलाइ भए पनि स्वागत स्वरूप यो केक चाहिँ आएको छ। सबैले केक काट्ने क्रममा जोरदार तालीले गरौँ र बहिनीलाई अगाडि म आइदिन अनुरोध गर्दछु। र यो सरप्राइज केक विशेष गरेर प्रीति राई बहिनीको निम्ति अम्बिका लिम्बूज्यूले चाहिँ पठाउनु भएको। उहाँ जहाँ जुन अवस्थामा भए पनि हामी उहाँलाई यही स्टेजबाट हार्दिक धन्यवाद भन्न चाहन्छौँ।
एकचोटि त्यो केकको क्यान्डल फुकेर गर्दा राम्रो होला कि भनेर। ल, ओके, thank you.
फेरि पनि त्यतै उभिनु त, त्यतै उभिनु त। ल यता हेर्नु त भेट्यो नि।
आमा र छोरी एकचोटि ल म ल। ओके, 1 2।
एकछिन पक्र्नुहोस् है, एकछिन होल्ड गर्नुहोस् है, एकछिन। यता हेर्नुहोस् त।
इहिही गर्नु न। इहिही नै गर्दैनन् भने होइन दाइ, कस्तो दामी इहिही भयो।
होइन, उताबाट गर्नु लगाउनु। ओहो।
र धन्यवाद उहाँहरू प्रीति राई बहिनी र मम्मीलाई म स्टेजमा चेयरमा आसन गरिदिन अनुरोध गर्दछु। र अबको क्रममा यो सरप्राइज केकलाई हामीले काट्ने कार्यक्रम हाम्रो अम्बिका लिम्बूज्यूको अनुरोधलाई पनि हामीले पुरा गरेको छौँ। र अबको क्रममा म पुनः सर्टिफिकेट डिस्ट्रिब्युसनको कार्यक्रमलाई म जोड्न चाहन्छु र म आफ्नो सर्टिफिकेट ग्रहण गरिदिनको निम्ति लोकप्रिय गायक हाम्रो निमन्त्रणलाई स्वीकार गरेर हङकङ पाल्नुभएका लोकप्रिय गायक श्री एकदेव लिम्बूज्यूलाई म अगाडि आइदिनको निम्ति अनुरोध गर्दछु र उक्त सर्टिफिकेट प्रदान गरिदिनको निम्ति आजको कार्यक्रमको प्रमुख अतिथि श्री स्याङ इङनामज्यूलाई म फेरि अनुरोध गर्न चाहन्छु। यो एकदेव लिम्बू लगायत उहाँको ब्यान्ड कलज्ञ एकदेव लिम्बू एन्ड कलज्ञ ब्यान्डको निम्ति थियो एकमुष्ट रूपमा र सबैलाई जोरदार तालीले स्वागत गरिदिनको निम्ति पनि म अनुरोध गर्दछु। र
एकदेव भाइदेखि नै सुरु गरेँ। एकदेव लिम्बू भाइ, त्यहाँदेखि पूर्व मिस नेपाल हुनुहुन्छ भरतमणि भाइ, कार्टुन क्रुजका भाइ बहिनी तथा सम्पूर्ण सबै मैले नाम लिन सकिनँ। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, मिडियाकर्मीज्यूहरूमा म किराँत याक्थुङ चुम्लुङ हङकङको तर्फबाट पनि न्यानो अभिवादन व्यक्त टक्र्याउन चाहन्छु। विशेष गरी मैले भनिराख्नुपर्ने कुरो त्यति धेरै छैन, तर यो एभरेस्ट नाइट 2025लाई एकदमै सफल पार्नको लागि आयोजक टिम आङबुहाङ सोसाइटी हङकङ र एभरेस्ट ग्रुप को एकदमै ठुलो भूमिका छ। उहाँहरूले एकदमै अहोरात्र खटेर यो कार्यक्रम सफल पार्नुभएको छ। सफल मानेमा यति धेरै कलाकारहरू, खेलाडीहरू ल्याएर हङकङमा ल्याएर यत्रो बृहत कार्यक्रम गर्नु चान्चुन कुरो होइन। हङकङको व्यस्तता हामी सबैलाई थाहा छँदैछ र यो मानेमा उहाँहरू आयोजक टिमप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। एउटा नेपालीले त्यो एउटा एकदमै ठुलो स्टेजमा यो कार्यक्रम गर्न एउटा निकै ठुलो नै वर्कआउट गर्नुपर्ने हुन्छ। यसको लागि पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु र सम्पूर्ण कलाकारहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो कलाहरू प्रस्तुत गरेर कार्यक्रम एकदमै सक्सेस गराउनु भएको छ र सम्पूर्णमा यो कार्यक्रम अब जसले सहयोग गर्नुभयो उहाँहरू सम्पूर्णमा पनि आभार व्यक्त गर्न चाहन्छु र किराँत याक्थुङ चुम्लुङलाई आजको यो प्रमुख आतिथ्य गर्ने अवसर दिनुभएको छ। यहाँहरू आयोजक टिमप्रति विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। सेवारो नोगेन।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष त आजको यो विदाई तथा स्वागत कार्यक्रमकोमा सभापतिको आसन ग्रहण गरिरहनुभएका सभापतिज्यू, प्रमुख अतिथि, विशेष अतिथि लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई नमस्कार टक्राउन चाहन्छु। विशेष त हामी नेपालबाट धेरै कलाकारहरू आयौँ। यति धेरै कलाकार, हेलो हेलो, यति धेरै कलाकार यहाँहरूले ल्याउनु नै ठुलो कुरा हो। विशेषमा वास्तवमा भन्ने हो भने कलाकारहरू लिएर कार्यक्रम गर्नको लागि, कलाकारहरूलाई चित्त बुझाउनको लागि एकदमै गाह्रो हुन्छ। धेरै समाजले दुईटा तिनवटा कलाकारहरू मात्रै ल्याउनुहुन्छ, तर हाम्रो यो आङबुहाङ, त्यसै गरी हाम्रो एभरेस्ट ग्रुपले यति ठुलो मेहनत गर्नुभएको छ। हामी धेरै कलाकार आउने अवसर पाएका छौँ, यसमा चाहिँ एकदमै खुसी छौँ। र हामी हङकङ रहन्जेलसम्मको लागि यहाँहरूले दिनुभएको साथ सपोर्ट को लागि चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु र आगामी दिनका कार्यक्रमहरू सफलताको शुभकामना दिँदै छुटिन चाहन्छु। नमस्ते।
नेपालदेखि आउनुभएको कलाकारहरूको विदाई समारोहका अध्यक्ष महोदय र यहाँ आसनमा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्ष अतिथि महोदयहरू र समग्रतामा भन्नुपर्दा नेपालदेखि आउनुभएका हाम्रा लोकप्रिय कलाकार, लोकप्रिय हास्य कलाकार र नृत्य कलाकारहरू, यी सबैलाई जुन हाम्रो यहाँ हङकङको व्यस्त सहरमा आएर हाम्रो यो व्यस्त सहरमा आएर तपाईँहरूले जुन मनोरञ्जन गरिदिनु भएर हाम्रो यो हामीलाई चाहिँ मनोरञ्जन दिनुभयो, त्यो चाहिँ हामीलाई धेरै खुसी लागेको छ। हाम्रो यो आयोजकहरूमा विभिन्न गल्ती भयो होला, किनभने ठुलो ग्रुप थियो अनि हाम्रा आयोजकहरू पनि धेरै काँचा कलिला थिए। सायद यो हाम्रो के अरे आयोजना थियो, विभिन्न कुराहरू हामीले कमी कमजोरी गर्ने सकेका होलान्। मैले पहिले पनि भनेको थिएँ, एउटा गार्जेनको रूपमा हाम्रो यस्तो कलाकार ल्याएर कार्यक्रम गर्ने हाम्रो ब्याकग्राउन्ड पनि थिएन र छैन र विभिन्न गल्ती हुन सक्ला। भोलि अब यहाँ कलाकारहरू, यहाँ लोकप्रिय कलाकार होइन, नेपालको चाहिँ सेलिब्रिटी रूपमा रहनुभएका कलाकारहरू पनि आउनुभएको छ। उहाँहरूलाई कमी कमजोरी भयो भने नेपालको मिडियामा पो हाम्रो नाम त नआउला भनेर पनि मैले त भने। अनि भनेर होइन, हामी भगवान्लाई प्रार्थना गर्छौँ अनि भने पनि भयो। अनि भरत त्यो यहाँ भतिज चाहिँ हाम्रो गाउँले भएको हुनाले भरत भतिजलाई भन्नुपर्छ, त्यसरी त मिडियामा दिँदैनन् होला नि भनेर भने क्यामेरी केटाहरूलाई। र अनि यहाँ अब विशेष गरी यो प्रीति छोरीको धेरै हामीले यहाँ कुरा पनि गऱ्यौँ होइन, उहाँलाई विशेष सम्मानको रूपमा ल्याउनुपर्छ। यो सायद नेपाल हङकङमा धेरै कलाकार ल्याएको कुराहरूमा खेलाडीको बिचमा अनि बिचमा खेलाडी ल्याएको कुरा चाहिँ प्रथम होला। सायद यो नेपालको यो हङकङको 29 वर्षको बसाइमा मेरो अझसम्मको विभिन्न कलाकारहरू कार्यक्रम गरे, तर खेलाडी चाहिँ ल्याएर बिचमा ल्याएको मैले पहिलो देखेँ। यो चाहिँ हामीले चाहिँ यो पृथक खालको कार्यक्रम गरेका पनि हौँ र राम्रो खुसी लाग्यो। मेरो छोरी आइन् होइन, अब हुन त यो हङकङको व्यस्तताले त्यत्रो ठुलो जमात आउन सक्दैन, किनभने दैनिक काम गरेर मै पनि अहिले फलाम बोकेर भर्खर आएर आएको हुँ, बुढो मान्छे होइन, काम गर्नुपर्छ। यहाँको समस्या आफ्नै तौर तौर समस्याहरू छन्, तथापि हामी आफ्नो देशमा भएका कलाकारहरूलाई माया गर्ने चाहिँ हाम्रो छ होइन, अनि त्यो चाहिँ छ। तर माया गर्दामा सबै कुराहरू त पुरा गर्न सकिँदैन, माया नै सबै कुरा ठुलो कुरा हो, त्यो चाहिँ सम्झिनु होला। र यो जति पनि नेपालमा गएर आउनुभएका कलाकारले जुन तपाईँहरूले दुःख गरेर यहाँ आइदिनु भयो, हामीलाई के अरे मनोरञ्जन गरिदिनु भयो, यही नै हामीलाई चाहिँ हामी हाम्रो जीवनमा सबै के अरे हाम्रो जीवनमा जहिले पनि बिर्सेना छैनौँ। र अन्तिममा म के भन्छु भनेदेखि यहाँ अतिथिहरू, कलाकार अतिथिहरूले मन नदुखाइदिनु होला, हाम्रो के अरे छोराछोरीहरूले केही कमजोरी गरेर मन नदुखाइदिनु होला भन्दै म आफ्नो एउटा अभिभावकको रूपमा पनि केही कमजोरी भएको छ भने म क्षमा माग्दै मेरो छोटो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
खेलाडी प्रीति नानी लगायत यहाँ उपस्थित हुनुभएका आङबुहाङ समाजका संरक्षक, पूर्व अध्यक्ष, कार्यसमिति साथीहरू र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र समग्र पत्रकार साथीहरूमा सर्वप्रथम मिलन फाउन्डेसन नेपालको तर्फबाट र व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन, नमस्कार, सेवारो भन्न चाहन्छु। यो एभरेस्ट नाइट 2025 हुँदै गर्दा हुनुभन्दा 3 दिन अगाडि मात्रै मैले थाहा पाएको थिएँ। मलाई दिव्यान भाइले भन्नुभयो एभरेस्ट नाइट हुँदैछ दाइ, म कसरी सञ्चालन गरौँ। मलाई थाहा थिएन यो एभरेस्ट नाइटमा फेरि एभरेस्ट नाइट ग्रुप छ भन्ने पनि मलाई पनि थाहा थिएन। म त आङबुहाङ समाजले भाइले गर्नुभएको कार्यक्रम रहेछ भने र हामीले गर्ने साथ सहयोग गर्न पनि अझै पुरा पाएनौँ, किनभने समय एकदम सर्टेन समयमा हामीले त्यो कुराहरू थाहा पायौँ र हामीसँग आबद्ध भएका थुप्रै संस्थाहरू थिए, ती सबै संस्थालाई पनि भन्न पाइएन, किनकि भाइ पनि भर्खरै मलाई जहाँसम्म लाग्छ भर्खरै अध्यक्ष भएर आउनुभएको छ र उहाँ पब्लिक हङकङमा त्यति खुलिसक्नु भएको छैन। उहाँसँग चाहिँ दम छ, आँट छ, विश्वास छ, भरोसा छ, तर पब्लिकमा गइसकेको संस्थाहरूसँग चाहिँ उहाँहरू चाहिँ त्यो लेभलमा जानलाई चाहिँ उहाँलाई चाहिँ साह्रै समस्या परेको जस्तो मलाई पनि आभास भइरहेको छ। र हामीले पनि छोटो समय हुँदै गर्दा जति भाइलाई सपोर्ट गर्नुपर्ने थियो यो संस्थालाई, आङबुहाङ समाजलाई र एभरेस्ट नाइट 2025लाई जति सपोर्ट गर्नुभयो त्यो सकिएन। र अर्को कुरा म के भन्न चाहन्छु भने अब आउने दिनहरूमा आङबुहाङ समाज सोसाइटीले गर्ने हरेक एक्टिभिटीमा म लगायत म आबद्ध भएको संस्था, म हङकङमा पनि दुईवटा संस्थामा अध्यक्ष भएको हुनाले एउटा पर्वत समाज हङकङ छ, पर्वत मञ्च हङकङ, अर्को युनाकोट नेपाली सोसाइटी हङकङ छ, त्यसको पनि अध्यक्ष गरिरहँदा र हङकङको धेरै जसो संस्थाहरूमा म आबद्ध भएको हुनाले मेरो तर्फबाट र म आबद्ध भएको संस्थाबाट भाइलाई चाहिँ हुने र यो आङबुहाङ सोसाइटीले हङकङलाई चाहिँ गर्ने सहयोग पूर्ण रूपमा साथ र समर्थन रहनेछ। र थुप्रो कलाकारहरू आउनुभएको थियो। सायद भाइको संस्थाले चाहेर पनि आफूले चाहिँ कलाकार भाइ बहिनीहरूलाई, हाम्रो बहिनी नानीलाई जुन दिनुपर्ने जुन साथ र सहयोग थियो होला, त्यो उहाँ नसक्नु भएको भए एउटा अभिभावकको हिसाबले दिपेन भाइको म एउटा अभिभावक जस्तो पनि भएको हुनाले हामी पनि उहाँहरूप्रति हार्दिक क्षमा माग्न चाहन्छौँ र आउने दिनहरूमा यहाँहरूलाई फेरि पनि साथ र सहयोग रहनेछ भन्दै।
आङबुहाङज्यू, साथै नेपालबाट पाल्नुभएकी राष्ट्रिय महिला फुटबल टिमका मिडफिल्डर प्रीति राईज्यू, विशिष्ट अतिथिज्यूहरू, पत्रकारज्यूहरू, साथै नेपालबाट पाल्नुभएका विभिन्न विधामा चर्चित कलाकारज्यूहरू लगायत यहाँ उपस्थित मैले मान्नुपर्ने मान्यजनज्यूहरू, साथै सम्पूर्ण उपस्थित ज्यूहरूमा मेरो हार्दिक नमस्कार। मलाई त्यति धेरै बोल्न त आउँदैन, यो मेरो एउटा सायद हबिजको कुरा नभएर पनि होला, तर कहिलेकाहीँ बाध्यता आइपर्दो रहेछ। आज म तपाईँहरूमाझ बोल्नको लागि केही शब्द राख्नको लागि उभिरहेको छु। सम्भवतः गल्ती कमी कमजोरीहरू पनि हुन सक्ला। मेरो बोल्ने क्रममा हुने गल्ती कमी कमजोरीप्रति माफी चाहँदै म केही शब्दहरू, केही कुराहरू यहाँ राख्न गइरहेको छु। यो एभरेस्ट नाइट 2025 कार्यक्रम गर्ने क्रममा हामी एभरेस्ट ग्रुपसँग सहकार्य गरेर आङबुहाङ समाज मिलेर हामी सहकार्य गरेका थियौँ। यो कार्यक्रम गर्ने क्रममा नचाहेरै पनि धेरै कुराहरू गल्ती हुन गयो। यो जब भइसक्यो, भइसके पछाडि म आफैले पनि महसुस गरेँ, तर मैले महसुस गरुन्जेलसम्ममा सबै कुराहरू बितिसकेको थियो, बिग्रिसकेको थियो। यो जानेर गरिएको गल्ती थिएन अवश्य पनि। यहाँहरूले अघि पनि मभन्दा अगाडि बोल्नुहुने वक्ताज्यूहरूले भनिसक्नु भएको छ, हाम्रो यो एउटा आलो काँचो एउटा अनुभव हामी पहिलोचोटि गरेको कारणले गर्दाखेरि पनि नचाहेरै पनि गल्ती कमी कमजोरीहरू हुन गयो, यसमा क्षमा माग्न चाहन्छु। र नेपालबाट पाल्नुभएका कलाकारहरूलाई पनि हामीले चाहे जति र चाहे जस्तो सेवा सुविधा लगायत हेरचाह गर्न हामीले अवश्य पनि सकेनौँ। यसप्रति म हृदयदेखि नै धेरै धेरै माफी माग्न चाहन्छु र सकेसम्म आइन्दा दिनहरूमा, आगामी दिनहरूमा हामी हाम्रो क्रियाकलापहरूलाई र यो गर्ने सब कुराहरू, हेरचाह गर्ने कुराहरूलाई सुधार्दै लैजानेछौँ। यो गल्तीबाट हामी पाठ अवश्य सिक्नेछौँ भन्ने प्रणयका साथ हामी यसरी नै सहकार्य गर्दै आइन्दा दिनहरूमा पनि, आगामी सालहरूमा पनि हामी सहकार्य गर्दै जानेछौँ, जान पाइयोस् भन्ने पूर्ण आशाका साथ उहाँहरूसँग पनि म माफी माग्न चाहन्छु। साथै सम्पूर्ण हङकङमा रहनुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत विभिन्न सङ्घ संस्था सङ्गठनहरूलाई पनि नचाहेरै पनि, नचाहँदा नचाहँदै पनि धेरै कुरामा सम्बोधन गरिएन अथवा निमन्त्रणा गर्न भ्याइएन, सकिएन। यहाँहरूले आशा छ यहाँहरूले एउटा भर्खर पलाउँदै गरेको, एउटा भर्खर एउटा जोस बोकेर आउँदै गरेको नौलो संस्था अथवा सङ्गठन सम्झेर माफी दिनुहुनेछ भन्ने कुरामा पनि म पूर्ण विश्वस्त छु। यहाँ आज धेरै कुराहरू बोल्ने मन भएर पनि अब बोल्ने समयले हाम्रो धेरै नै नेटो काटिसकेको कारण म धेरै कुराहरू त राख्न सायद नसकुला। आशा छ यहाँहरूले अन्जानमै भएको गल्ती र नियता सम्झी हाम्रो संस्था आङबुहाङ समाज हङकङ लगायत एभरेस्ट ग्रुपको गल्ती कमी कमजोरीहरूलाई माफी दिनुहुनेछ भन्दै आजको यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथै नेपालबाट पाल्नुहुने पाहुनाज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा राष्ट्रिय महिला खेलाडी प्रीति राईज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको यस औपचारिक कार्यक्रमलाई यही नै समाप्त भएको घोषणा गर्दै म अध्यक्ष दिपेन आङबुहाङ बिदा हुन चाहन्छु। सेवारो, नमस्ते, धन्यवाद।